सबै यो चाहिँ गिलिदा त रोज्छ सबले। बाजेले पनि चक्लेट भ्यानिला चाहिँ ग्लिदा भनेको चाहिँ आइसक्रिम मन पर्छ अरे, अनि त्यो खाने हो हामी सायद गाडीमा खान्छौँ होला। अनि बोजूलाई पनि लगिदिनु पर्ने छ। बोजू 3 चोटि उठ्ने अनि बाजे 5 चोटि, रात त सकियो क्या। फेरि एकजना उठ्दा फेरि एक तालमा यो वृद्ध मान्छेहरूलाई चाहिँ टोयलेट लगेर अनि फेरि सुताउँदासम्ममा नभएको नि 15 देखि 20 मिनट लाग्छ क्या। उनीहरू चाहिँ एकदमै ढिलो हिँड्ने गर्छ नि त, अनि त्यस पछाडि पनि लामो समयसम्ममा टोयलेटमा बस्ने गर्छ। त्यो गर्दा गर्दै बाजेलाई ठ्याक्कै मैले 20 मिनटमा गराइसकेपछि ठ्याक्कै बोजूलाई पिसाब आउने क्या, अनि बोजूलाई ठ्याक्कै गराइसकेपछि फेरि बाजेलाई आउने क्या। त्यो गर्दा गर्दै रात त मेरो त्यसरी नै बित्तिने, 10 दिन भयो मजाले सुतेको छैन। So hello everyone, good morning and welcome back to my new another vlog. लामो समय भयो भ्लग नबनाएको, आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु बिहानको ठ्याक्कै 11:41। यो बिचमा यति साह्रो पऱ्यो कि यति गाह्रो भयो कि बाजे र बोजू नै बिरामी भएको, त्यो कुराहरू तपाईँहरूसँग सेयर गर्नु पर्यो भनेर आजको भ्लग स्टार्ट गरिरहेको छु। तर त्यो कुराहरू सेयर गर्नुभन्दा अगाडि चाहिँ एकछिन हामी बाहिर हावा खानु जानु आँटेको, माइन्ड फ्रेस गर्न जानु आँटेको। बोजू धेरै बिरामी भएको कारणले बाजेको छोरा फेरि, बोजूको छोरा फेरि अमेरिकाबाट चाहिँ आउनु भएको छ, अनि जाने दिन पनि भइसकेको छ। त्यो भएर एकछिन बाहिर बाजे, म र बोजूको छोरा, बाजेको छोरा बाहिर जानु आँटेको। त्यो कुराहरू पनि म तपाईँहरूलाई अब देखाइहाल्छु, पहिला सेयर गरिहाल्छु, अनि त्यस पछाडि घर फर्केर आएपछि चाहिँ अनि के के भएको थियो त्यो कुराहरू पनि म सेयर गर्छु है त। आज मौसम एकदमै रमाइलो छ क्या, सफा पनि छ, हेर्नु न। त्यही भएर पनि हामी बाहिर जानु आँटेको। यहाँको मौसम चेन्ज हुनु र बाजे बोजूको स्वास्थ्य चेन्ज हुनु उस्तै रहेछ। कति बेला काम गाह्रो हुन्छ र बाजे बोजूको स्वास्थ्य पनि गाह्रो हुन्छ भन्ने कुरा थाहै नहुने। अनि आज हामी जानेवाला छौँ यही गाडीमा, यो चाहिँ हो बाजेको छोराको गाडी। सो हामी रेडी भइसकेको छौँ, कारमा पनि चढिसकेको। बाजेलाई चढाउन यति गाह्रो भएको थियो, अहिले त्यति सपोर्ट दिनुहुन्न नि त बाजेले। अनि हाम्रो बाजे पनि यहाँ रेडी भइसक्नु भएको छ। बोकेर त सबैले अनि आफ्नो रोस्पिना बेसेदर। अब बाजेले पनि ठिकै छ भन्नुभएको छ। अनि हामी चाहिँ एकछिन जाने हो, त्यहाँनिर एउटा हामी मिठो खाना पाउने कुनै होटेलहरू पनि खोज्दैछौँ, होटेल होइन रेस्टुरेन्ट, अनि त्यहाँ गएर खाना खानुपर्छ भन्नुभएको छ छोराले। अब सटासट जाने हो, छोरालाई पर्खिरहेको छौँ। एउटा के बिर्सेर छोरा चाहिँ फेरि घर फर्केर जानुभएको छ क्या, आउनु नै भएको छैन। हेर्नु न, अस्तिको छुट्टी आउँदाखेरि पनि मैले तपाईँहरूलाई भनेको थिएँ छोरालाई पनि भ्लगमा ल्याउँछु है मान्नुभयो भने भनेर भनेको थिएँ, तर मैले सोद्धाखेरि छोराले मान्नु भएन, मलाई लाज लाग्छ भन्नुभयो। त्यो भएर चाहिँ भ्लगमा मैले छोरालाई खिच्दिनँ आज पनि। यस्तो खतरा घाम लागिरहेको रहेछ कि बाहिर, त्यस्तो पोल्ने खालको चाहिँ होइन, तर आनन्द आउने खालको क्या। अनि हामी आइ पनि पुगिसकेको छौँ। हामीभन्दा 17 किलोमिटर टाढा यो खचोर भन्ने ठाउँमा आएको, इजरायलको यो सानो सिटी हो, हाम्रोभन्दा अलिकति ठुलो। अनि यहाँनिर धेरै रेस्टुरेन्टहरू छ, अनि यहाँनिर हामी केही खानेवाला छौँ। हाम्रो बुकिङ चाहिँ त्यहाँनिर भएको छ, बाजे र छोरा चाहिँ गइसक्नु भएको छ। म पनि भित्र गएर गर्छु, गीत बजेको थिएन भने भ्लग गर्छु। सो हामीले त खाइ पनि सक्यौँ। सो हामीले त त्यो भित्र खाना पनि खाइसक्यौँ। भ्लग गर्ने माहौल नै थिएन, किनभने आर्मीहरू पनि धेरै हुन्छ क्या यहाँनिर, एकदमै आर्मीहरू, त्यो सँगसँगै एकदमै अरू मान्छेहरू पनि। अनि छोराले पनि क्यामेरामा आउनु मान्नु भएन, त्यो भएर हामीले त खाइसकिभरि हिँडेको। बाजेको छोराले एक गिलास बियर र मैले एक गिलास बियर, अनि सँगसँगै त्यो खानेकुराहरू नाम पनि भन्न आउँदैन, स्यान्डविच भित्र चिकन सँगसँगै दियोस्। मलाई चाहिँ यो किसिमको खाना पनि एकदमै मिठो लाग्छ। बाजेले त खाइ पनि सक्नु भएन। अनि अहिले चाहिँ ठ्याक्कै छोरा चाहिँ यहाँनिर चाहिँ आइसक्रिम किन्नु जानुभएको छ। बाहिर गएर खाने भनेको पार्किङ नभेटेको हो र हामीले यहाँ पार्क गरिरहेको छु। सबै यो चाहिँ गिलिदा त रोज्छ सबले। बाजेले पनि चक्लेट भ्यानिला चाहिँ ग्लिदा भनेको चाहिँ आइसक्रिम मन पर्छ अरे, अनि त्यो खाने हो हामी सायद गाडीमा खान्छौँ होला। अनि बोजूलाई पनि लगिदिनु पर्ने छ, बोजू बिचरा एक्लै हुनुहुन्छ घरमा, अहिले हल्का सन्चो भइसक्नु भएको छ। यो बिचको धेरै कथाहरू छ तपाईँहरूलाई सुनाउन, घर पुगेर म तपाईँहरूलाई सेयर गर्छु है त। यहाँभन्दा उतापट्टि चाहिँ खचोर भनिन्छ नि, यसलाई चाहिँ रोसपिना भनिन्छ। यता रोसपिनापट्टि र खचोरमा चाहिँ धेरै दोकानहरू छ क्या, ठुलो ठुलो। सो बाजेको छोराले आइसक्रिम पनि किनेर ल्याइसक्नु भएको छ। आइसक्रिमको नाम छ गोल्दा ग्लिदा। गोल्दा ग्लिदा भनेको चाहिँ इजरायलको एकदमै फेमस, यहाँको इन्टरनेसनल चाहिँ होइन, यहाँको नेसनल कम्पनीको चाहिँ एकदम मिठो आइसक्रिम हो। अनि यहाँनिर छ हेर्नु न, किनिदिनु भएको छोराले, यो चाहिँ हामीलाई र बोजूलाई। यसको भित्र छ सुपर, अनि यसमा नेरी छ बाजेले भन्नुभएको भ्यानिला र चोको होला यहाँ मिक्स भएको। अनि यसमा हालेर खाँदा नि हुन्छ, अरू ठाउँमा हालेर खाँदा पनि हुन्छ। अनि आफ्नो ओल्की मक्सा बाइक बेचेर त सबैले हात मुखान। ओके, बाजे पनि रेडी भइसक्नु भएको छ, छोरा पनि आइसक्नु भएको छ। अब जानेवाला छौँ हामी फटाफट घर, किनभने बाजे धेरै थाकिसक्नु भयो नि त, अब हिँड्नेवाला छौँ। सो हामी त घर पनि आइपुगिसक्यौँ। छोराले गाडी पार्क गर्दै हुनुहुन्छ। अनि हाम्रो खतुलहरू हेर्नु नि यहाँ, म्याउ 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 म्याउ। सो अब हामी खानेवाला छौँ ग्लिदा। अनि यहाँनिर छ हाम्रो चक्लेट, अनि यो भ्यानिला, अनि यो के हो थाहा छैन मलाई। यो तिनवटा कलर मिलाएर फ्लेभर मिलाएर म यहाँनिर चारजनालाई म भर्छु।
म चाहिँ यसमा हालेर खान्छु। मेरो लागि चाहिँ मैले यसरी बनाएको छु। अनि यो भयो बाजेको लागि, बोजूको लागि, अनि यो बाजे र बोजूको छोराको लागि। सो सबैजना सन्चै हुनुहुन्छ होला। अनि हाम्रो त कुरै नगर्नु, 10 दिन भइसक्यो भ्लग हाल्नु नपाएको पनि, भ्लग गर्नै नपाएको। मेरो अहिलेको लाइफ यस्तो छ कि अहिलेको टाइम लाइफ भन्दा पनि क्या यो टाइम यति गाह्रो भइरहेको छ कि यो टाइम चाहिँ मैले यो 10 डेजभित्रमा चाहिँ के के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँला भन्दा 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 गर्नु नै पाएको थिएन क्या। सो आज चाहिँ म तपाईँहरूसँग मेरो यो 10 दिनभित्रमा के के भयो त्यो म फटाफट सेयर गर्छु है त तपाईँहरूसँगमा। अनि मेरो पनि मन हल्का शान्त हुन्छ क्या। आमामामा है, आजभन्दा 10 दिन अगाडि बोजूलाई चाहिँ हस्पिटलबाट यहाँ ल्याउनु भएको थियो, एकदमै विक अवस्थामा, यति साह्रो विक हुनुहुन्थ्यो कि यहाँबाट टोइलेट जान पनि सक्नुहुन्न थियो बोजू चाहिँ। अनि बोजूलाई लानको लागि सबै मेरो नै हेल्प चाहिने। र दिउँसोभरि त छोरा हुनुभएको थियो, छोरा अमेरिकाबाट आउनुभएको थियो बोजूलाई नै हेर्नको लागि। अनि राति त मेरो नै क्या, अब छोरा यहाँ सुत्नु भएन, यहाँ सुत्ने ठाउँ पनि छैन, त्यो भएर अनि बोजूलाई नै मैले लानुपर्ने। बोजू चाहिँ रातको 3 चोटि जस्तो उठ्नुहुन्थ्यो क्या। बोजू 3 चोटि उठ्ने अनि बाजे 5 चोटि, रात त सकियो क्या। फेरि एकजना उठ्दा फेरि एक तालमा यो वृद्ध मान्छेहरूलाई चाहिँ टोयलेट लगेर अनि फेरि सुताउँदासम्ममा नभएको नि 15 देखि 20 मिनट लाग्छ क्या। उनीहरू चाहिँ एकदमै ढिलो हिँड्ने गर्छ नि त, अनि त्यस पछाडि पनि लामो समयसम्ममा टोयलेटमा बस्ने गर्छ। त्यो गर्दा गर्दै बाजेलाई ठ्याक्कै मैले 20 मिनटमा गराइसकेपछि ठ्याक्कै बोजूलाई पिसाब आउने क्या। अनि बोजूलाई ठ्याक्कै गराइसकेपछि फेरि बाजेलाई आउने क्या। त्यो गर्दा गर्दै रात त मेरो त्यसरी नै बित्तिने। 10 दिन भयो मजाले सुतेको छैन। आज भने अलिकति मजाले सुतेको छु, किनभने बोजू चाहिँ आफै टोयलेट जानु र आउन सक्ने भइसक्नु भएको छ आजबाट, हिजोबाटै भन्दाखेरि पनि फरक पर्दैन। त्यो भएर बोजू पनि अलिकति सन्चो भइसकेको कारणले गर्दाखेरि अनि छोरा पनि भोलि फर्किँदै हुनुहुन्छ। त्यो भएर हामीलाई यो लास्ट खाना खुवाउनु भएको क्या बाजे र मलाई। अनि मेरो उनीहरूलाई थाहा छ नि त मैले कसरी काम गरिरहेको छु भनेर, यसलाई पनि बाहिर लानुपर्छ के गर्नुपर्छ भनेर। अनि बाजे र मलाई चाहिँ यसो हावा खानु अनि दायाँ बायाँ के के खान्छस् भनेर लग्नु भएको छोराले, त्यो चाहिँ उनीहरूले बुझेर क्या, बुझ्ने फ्यामिली हुनुहुन्छ त्यो भएको कारणले। अनि भ्लगिङ गर्दै पनि गएको, अनि बाजेको छोरालाई पनि खिचौला भनेको थिएँ, तर ऊ चाहिँ मान्दै मान्नु भएन क्या। अनि बाजेको छोरालाई पनि हल्का बियर पिउनु चाहिँ मनपर्छ, अनि मलाई पनि मनपर्छ। अनि हामी दुवैजनाले चाहिँ कहिलेकाहीँ पिउँछु। अनि अमेरिकाबाट उसले विस्की पनि ल्याउनु भएको थियो, त्यो पनि हामीले चाहिँ पिउँदै बस्यौँ। भन्नाले यहाँनिर चाहिँ 18 वर्ष कटेको मान्छेलाई चाहिँ थोरै थोरै खानु दिन्छ क्या। त्यस्तो होइन हामी नेपालीहरू जस्तो चाहिँ भक्कु खाएर लड्ने गरी चाहिँ होइन, यहाँनिर त्यस्तो खाएको मन नै पराउँदैन प्रायः मान्छेले। अनि थोरै थोरै खाएको चाहिँ मन पराउँछ, खान्छु भनेपछि खान्छु, 18 वर्ष चाहिँ कटेको हुनुपर्छ। त्यो भएर पनि हामीले चाहिँ त्यो रक्सी पनि खायौँ होइन, अनि बियर पनि खायौँ आज। अनि उसलाई थाहा छ मैले पनि खान्छु भनेर, थोरै थोरै खान्छु भनेर। एकदमै रमाइलो भएको थियो। भोलि जाँदै हुनुहुन्छ, छोरालाई पनि अब सेफ फ्लाइट भन्न चाहन्छु म। आमामामा 10 डेजभित्रमा क्या म 66 किलो थिएँ, घटेर म अहिले ठ्याक्कै 62 किलो भएको छु। यस्तो साह्रो घटे होइन, अनुहारहरू पनि के त्यो नसुतेको भएर चाहिँ कस्तो हुँदो रहेछ नि, सुन्नेको जस्तो फिल हुने। अनि यस्तो सामानहरू छुँदाखेरि पनि हुन्छ नि, बाजे र बोजूलाई उठाउँदा यस्तो फलामहरू छुँदा, केही लुगाहरू छुँदा त करेन्ट लाग्ने भनेको क्या, झड्का चडाक्क गरेर। अनि त्यो चाहिँ नसुतेको कारणले लाग्छ अरे भन्ने मैले सुनेको थिएँ, त्यो चाहिँ मलाई फिल भयो। अहिले पनि केही चिज छुयो भने त करेन्टै लाग्छ भनेको। अनि बाजे र बोजू कति बेला उठ्ने थाहै नहुने क्या। म जब निदाउन आँट्छु 3-4 मिनटको म गहिरो निन्द्रामा पुगेको हुन्छु, तब त बाजे र बोजूले उठाइहाल्ने क्या, आउनु परिहाल्ने असिस्टेन्ट गर्नको लागि। अनि त्यस पछाडि त्यो ठ्याक्कै निन्द्राबाट बिउजेर आउँदाखेरि चाहिँ यस्तो साह्रो टाउको दुख्दो रहेछ होइन, टाउको भन्न घुमेर बमिट आउला जस्तो हुने। अनि त्यस पछाडि त आम्बो यो 10 डेज त मेरो यति गाह्रो भयो होइन, आम्बो यहाँ धेरै साल बस्यो तर यो 10 डेज जस्तो गाह्रो चाहिँ कहिल्यै पनि फिल भएन कि मलाई। तर एकदम रमाइलो पनि लागेको थियो। बाजे बोजूको धेरै माया लाग्छ, जहाँ माया लाग्छ त्यति बेलामा खासै काम गाह्रो हो जस्तो लाग्दैन क्या, त्यहीँतिर हुन्छ नि त ध्यान पनि केन्द्रित। अनि बाजे र बोजू पनि मेरै हातमा भइसक्नु भएको छ नि त, मैले नै सबै कुरा गरिदिने बानी भएको भएले मैसँग नै कम्फर्टेबल मान्नुहुन्छ क्या उनीहरू चाहिँ। मसँग नै मैले चाहिँ जे गर्दा पनि हुन्छ भने अरूलाई त्यति विश्वास पनि गर्दैन क्या। इजरायलको मान्छेहरू वृद्ध वृद्धहरू चाहिँ कस्तो हुँदो रहेछ भने एकजनाको हातमा लागेपछि त्यो एक हातै भन्छ नि, त्यस्तै हुन्छ है, तैँले त मलाई लडाउँछस् होला भन्छ क्या अरूले, छोराछोरीले सपोर्ट गर्नु खोज्यो भने। त्यो चाहिँ अनि यहाँको प्रायः सबै बाजे बोजूले त्यही भनिरहेको हुन्छ, केयर गिभरलाई नै धेरै ट्रस्ट गर्नुहुन्छ क्या। त्यो भएर पनि मै जाइँ पनि क्या, जता पनि जाऊ बाहिर भित्र सबै गर्नु। आम्मामा नसुतेपछि त है आम्मामा केही गर्नु मन नै नलाग्दो रहेछ, कसैसँग बोल्नु पनि मन नलाग्ने, कोही बोल्यो भने पनि रिस उठ्ने होइन। अनि साथीभाइलाई भन्यो भने पनि ए यताउता काम छोड यस्तो खालको सजेसन दिन्छ क्या, त्यो पहिल्यै थाहा थियो। त्यो भएर कसैलाई सुनाउँदा पनि सुनाइनँ मैले, सुनाउनु पनि मन लागेन, सुनाउनु नि हुन्न क्या, यहाँ त छोडछाड भन्छ। तर यत्रो साल काम गरिसकेपछि त्यो 2-3 दिनको यस्तो साह्रो कामले गर्दा।
फेरि कामै छोड्ने निर्णय हामीले गर्नु त्यस्तो राम्रो हुँदैन र म चाहिँ कहिले पनि सोच्दिनँ पनि गर्दिनँ पनि, त्यो भएर मैले कसैलाई पनि सेयर गरिनँ। तर मनमा फिलिङ एलोन भन्ने चाहिँ एकदम हुन्छ नि, एक्लो फिल जस्तो चाहिँ मलाई पनि भएको थियो है। सो अहिले त सबै कुरा ठिक भइसकेको छ, बोजू पनि ठिक भइसक्नु भएको छ, अहिले आफै टोइलेट आउने जाने हुनुभएको छ भने खाना पनि खान सुरु गर्नु भइसकेको छ भने बाजे चाहिँ दिनदिनै दिनदिनै अब त्यही बिरामले च्याप्दै लगेको छ भने अहिले बाजेलाई पनि गाडीमा चढाउनु कन्भेन्समा चढाउनु अलिकति गाह्रो भएको छ। अनि उसको पनि भोइस एकदमै सुक्दै गइसकेको छ नि त, तपाईँहरूले त्यो त याद पनि गरिराख्नु भएको छ। बाजे र बोजू त बिरामी भयो भयो होइन, म पनि झन्डै बिरामी जस्तै नै भएँ, तर अहिले हामी तिनजना सबैजना अलिकति ठिक भइसकेको छौँ। धेरै धेरै अझै कुराहरू सेयर गरौँ गरौँ भएको थियो, मनमा उकुस मुकुस भइसकेको थियो होइन। तपाईँहरू पनि मेरो एउटा फ्यामिली हो नि त, यति ठुलो फ्यामिली कि 7000 पुग्नु आँटिसकेको छ। तपाईँहरूलाई कहिले म चाहिँ यो सुनाम भइसकेको थियो, कहिले यो सिचुएसन अलिकति राम्रो हुन्छ भनेर, अनि आज ठ्याक्कै तपाईँहरूलाई मैले मनको कुराहरू सेयर गरिदिएको हुँ। अनि जाने बेलामा मलाई बाजेको छोराले पैसा पनि दिनुभएको थियो, पैसा भन्दा पनि डलर अस्ति भर्खर पनि आउनुभएको थियो, त्यति बेलामा चाहिँ गिफ्ट प्लस पैसा पनि दिनुभएको थियो। अनि योचोटि चाहिँ मलाई दिनुभएको थियो, यो म देखाउँदिनँ, यो पैसा चाहिँ म किन देखाउँदिनँ थाहा छ, यो देखायो भने चाहिँ मेरो दिदीहरूले पनि हेर्नुहुन्छ कि, अनि त्यस पछाडि मैले यो पैसा कतै खर्च गरेँ भने कहाँ खर्च गरिस् के गरिस् भनेर सोध्ने रहेछ क्या। त्यो भएर म पैसा पनि देखाउँदिनँ, कति दियो भने भन्दिनँ, तर दिनु चाहिँ दिनुभएको छ, त्यसको लागि पनि thank you so much for Kobi भन्न चाहन्छु। बाजेको छोराको नाम चाहिँ कोबी हो है त। सो रातको 10 नै बज्न आँटिसक्यो, बोजूलाई पनि मैले सुताइसकेँ, बाजेलाई पनि सुताइसकेँ, खतुल पनि आज यहीँ सुत्छ, यसको त प्रायः यहीँ नै ठाउँ भइसकेको छ। अनि अब म पनि धेरै दिनपछि भ्लगलाई एन्ड गरेर अनि एडिट गरेर अनि अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि अस्तव्यस्त हुनुहुन्छ होला, सबैजनालाई धेरै सम्झना र माया भनेर भन्दै अनि आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope यो भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.